एक गाउँ एक प्राविधिकको संयोजक, नेपाल कृषि तथा भेटनरी प्राविधिक हक सङ्घीय मामिला मन्त्रालयमा हामीले चाहिँ ज्ञापन पत्रहरू बुझायौँ। प्रधानमन्त्रीलाई चाहिँ तत्कालीन जीविस मार्फत, एलडिओ मार्फत चाहिँ ज्ञापन पत्रहरू बुझायौँ। तर यो सरकारले हाम्रो मागलाई चाहिँ सुनेन। नसुनिसकेपछि अस्ति अर्थ मन्त्रालयको एकल मन्त्री परिषदको निर्णयबाट 2076 साल 5 महिना 29 गतेका दिन जुन देशमा प्राविधिक नै छैनन् त्यस्ता प्राविधिकहरूलाई एक स्थानीय तह एक प्राविधिकको रूपमा चाहिँ पठाउनको निम्ति निर्णय गरेको छ। जुन कृषि भेटनरीको सन्दर्भमा कुरा गर्दाखेरि सरकारी क्षेत्रमा चाहिँ आबद्ध हुँदाखेरि नापरास लेभलबाटै सेवा प्रवेश गर्न पर्ने अवस्थामा र फाइल बढुवाबाट अथवा चाहिँ पढाइको माध्यमबाट परास हुने गरेको अवस्थामा अहिले गाउँ गाउँमा चाहिँ परास नभएको अवस्थामा यी सम्पूर्ण हामी चाहिँ 3000 प्राविधिकहरूलाई अन्यलमा पारेर एक स्थानीय तह एक प्रास लेभलको चाहिँ प्राविधिक राख्ने भनेको छ। त्यसमा पनि कृषिको कति, भेटनरीको कति भन्ने कुनै चाहिँ छुट्याएको छैन। त्यस कारणले गर्दा यो निर्णयको घोर भर्सना गर्दै हामी चाहिँ आन्दोलनमा उत्रिएको अवस्था छ। आज नेकपा पार्टी कार्यालय धुम्मराईमा हाम्रो यो चेतनामूलक कार्यक्रम भनौँ अथवा विरोध स्वरूप गरिने कार्यक्रममा हामी चाहिँ यहाँबाट अब हामी चाहिँ प्रस्थान हुने कार्यक्रम छ।